अभियान नामक युट्युब च्यानलमा विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा पुस्तक परिचयको श्रृङ्खला पनि चलिरहेको छ। यही श्रृङ्खला अन्तर्गत आज 34औं भाग लिएर उपस्थित भएको छु। डाक्टर हरिप्रसाद पोखरेलद्वारा लिखित स्वास्थ्यसूत्र नामक प्रस्तुत कृति लिएर। डाक्टर हरिप्रसाद पोखरेलद्वारा लिखित स्वास्थ्यसूत्र, यसलाई प्रकाशनमा ल्याएको हो हरिप्रसाद मिसन नेपाल नामक संस्थाले, जसको संयोजन कृष्णप्रसाद पोखरेल र सङ्कलन सञ्जय पोखरेल र सम्पादन बबिता घिमिरेले गर्नुभएको हो। यसको प्रकाशन पहिलो संस्करण 2051 सालमा र तेस्रो संस्करण 2060 सालमा भएको छ। यसमा सम्पादक का तर्फबाट डाक्टर हरिप्रसाद जाजरकोट र म नामक यो सुरुको सम्पादकीय भूमिका रहेको छ। सम्पादकीय भूमिका यसमा राखिएको छ योगेश्वर कार्कीद्वारा। त्यसै गरी प्रकाशकीय छ कृष्णप्रसाद पोखरेलको र यसलाई यहाँ उल्लेख गरिए जस्तो असाधारण एक प्रज्ञा पुरुषका विभिन्न विषयमा भएका व्याख्यान एवं प्रवचनहरूबाट सङ्कलन गरिएका सूत्रहरूको सङ्गालो हो। डाक्टर हरिप्रसाद पोखरेलले जहाँ जहाँ उहाँले व्याख्यान दिनुभयो, प्रवचन दिनुभयो, ती प्रवचन र व्याख्यानलाई सङ्कलन गरेर यो स्वास्थ्यसूत्र नामक कृति संयोजन गरिएको हो, प्रकाशन गरिएको हो भन्ने यहाँ उल्लेख छ। त्यस्तै सम्पादकका तर्फबाट बबिता घिमिरेले डाक्टर हरिप्रसाद पोखरेल जे भन्नुहुन्छ त्यही गर्नुहुन्छ, जे गर्नुहुन्छ त्यही भन्नुहुन्छ। उहाँको समस्त जीवन एक लयबद्ध सङ्गीत हो, योग बीचमा महायोग हो, समताको समस्वरता हो। उहाँ हरिको प्रसादका रूपमा हामीबीच उपलब्ध परम प्रसाद हो। हरेक यहाँ उल्लेख गरिएका हरेक सूत्र पढेपछि गहिराइमा गएर त्यसको मर्म, धर्म र कर्म बुझ्ने कोसिस गरेमा अवश्य हरेक सूत्रको मूल सौन्दर्य प्रकट हुने नै छ भन्ने यो सम्पादकीयमा यी कुराहरू आएका छन्। यसमा विषय सूची अन्तर्गत दुई खण्डमा यो विभक्त भएको देखिन्छ। पहिलो खण्ड र दोस्रो खण्ड गरी दुई खण्ड राखिएको छ। दोस्रो खण्डमा जम्मा जम्मी तीनवटा आलेखहरू छन् भने पहिलो खण्डमा 15वटा आलेखहरू यहाँ राखिएको छ। यसरी पहिलो खण्डमा 15 र दोस्रो खण्डमा 3 गरी यसमा जम्मा जम्मी 18वटा आलेखहरू सङ्कलन गरिएको छ। पहिलो खण्डमा रहेको छ जुत्ता र हाम्रो स्वास्थ्य, जुत्ताले हाम्रो स्वास्थ्यमा के कस्तो प्रभाव पार्छ। दोस्रो छ मदिरा र हाम्रो स्वास्थ्य, यो मदिराले हाम्रो स्वास्थ्यमा के कस्तो प्रभाव पार्छ। अनि टेलिभिजन र हाम्रो स्वास्थ्य छ तेस्रो, यसले हाम्रो स्वास्थ्यमा के कस्तो प्रभाव पार्छ टेलिभिजनले, नकारात्मक प्रभाव। अनि चौथो छ हाँस्नु र हाम्रो स्वास्थ्य, हाँस्नाले हाम्रो स्वास्थ्य के कस्तो सकारात्मक प्रभाव पार्छ भन्ने बारेमा यो चौथो आलेखमा छ। त्यस्तै पाँचौँमा रुनु र हाम्रो स्वास्थ्य, कहिलेकाहीँ मान्छे रुनु हुँदैन, रुने कुरालाई मान्छेले एउटा दबाएर राख्ने परम्परा छ हाम्रो समाजमा। वास्तवमा रुनु राम्रो हो, रुँदाखेरि मान्छेका विकारहरू, टक्सिनहरू सबै जान्छन् भन्ने आशय यसमा आएको छ। अनि मासु र हाम्रो स्वास्थ्य अर्को निबन्ध छ। यसमा मासुले हाम्रो स्वास्थ्यमा पार्ने नकारात्मक प्रभावका बारेमा यहाँ उल्लेख गरिएको छ। त्यसै गरी अण्डा र हाम्रो स्वास्थ्य छ। हामीले अण्डा नभइकन भोजन नगर्ने, नास्ता नगर्ने परम्परा अहिले आइसक्यो धेरै जसो मांसाहारीमा र शाकाहारीमा पनि त्यो प्रकारको चाहिँ क्रमिक रूपमा त्यसले आक्रमण गर्दैछ। अण्डाले हाम्रो स्वास्थ्यमा के कस्तो नकारात्मक प्रभाव पार्छ भन्ने बारेमा यसमा उल्लेख गरिएको छ।
अनि त्यस्तै अर्को चुरोट र हाम्रो स्वास्थ्य, चुरोट खानु हुँदैन भन्ने कुरा सबैलाई थाहा छ, तर चुरोट सेवन गर्दा एक प्रकारको भलादमीपन र त्यसले लट्ठ्याउने, एउटा आराम दिने भन्ने एउटा कुलतमा फसेर मान्छेले आफ्नो स्वास्थ्य बिगारिराखेका छन्। त्यो चुरोट र हाम्रो स्वास्थ्यका बारेमा अर्को निबन्ध छ। त्यस्तै ध्वनि प्रदूषण र हाम्रो स्वास्थ्य, हामीले धेरै ठुल्ठुलो आवाजमा कुनै बिहे भोज भतेर हरेक कुराहरूको चाहिँ कुनै कार्यक्रम भयो भने सामान्यतया 10-15 जनाको एउटा कार्यक्रम सहभागी भएको कार्यक्रम छ भने पनि त्यसमा माइक नभइकन नहुने, हामीलाई जुन रोग लाग्यो, हामी यो रोगको शिकार भयौँ ध्वनि प्रदूषणबाट र त्यसले गर्दा हाम्रो स्वास्थ्यमा नकारात्मक प्रभाव पारेको छ भन्ने बारेमा पनि यसमा गहन विश्लेषण गरिएको छ। अहिले हामीले धेरैजसो भान्सामा एल्मुनियमका यी चाहिँ भाँडाहरू, पकाउने भाँडाहरू, बढीभन्दा बढी कुकरहरू, राइस कुकरहरू, प्रेसर कुकरहरू, अन्य भाँडाहरू चाहिँ एल्मुनियमले बनेका धेरै हामीले प्रयोग गर्दै गयौँ। यो एल्मुनियमले गर्दा नि हाम्रो स्वास्थ्यमा नकारात्मक प्रभाव पारेको छ भन्ने बारेमा यो एल्मुनियम र हाम्रो स्वास्थ्य भन्ने निबन्धमा ती चर्चा गरिएको छ। श्रमशील जीवन र हाम्रो स्वास्थ्य, हाम्रो श्रम गर्नु पर्यो, हामी आराम गर्ने, धेरै आराम गर्नु पनि स्वास्थ्यका लागि राम्रो होइन र अत्यन्त श्रम गर्नु पनि स्वास्थ्यका लागि राम्रो होइन। उपयुक्त श्रम गर्ने प्रयास गरियो भने हाम्रो स्वास्थ्यलाई त्यसले सकारात्मक प्रभाव पार्छ भन्ने छ। अनि घुर्नु र हाम्रो स्वास्थ्य, कतिपय मान्छेहरू निदाउँदा घुरिरहेका हुन्छन्, त्यसलाई हामीले सामान्य रूपमा लिन्छौँ र त्यसले गर्दा मुटुका, रक्तनलीका हरेक कुराहरूमा त्यसले नकारात्मक प्रभाव पार्दै जान्छ भन्ने यसमा यो घुर्नु र हाम्रो स्वास्थ्यमा यो प्रकाश पारिएको छ। निद्रा र हाम्रो स्वास्थ्य, हामीले यति धेरै कमाउन थाल्यौँ कि जीवन नै समाप्त गरेर कमाइका पछाडि हामी दौड्यौँ, दौडिँदा दौडिँदा हामी निदाउन नै बिर्सियौँ, जसले गर्दा हामीलाई उत्तरार्धकालमा हाम्रो कमाइले हाम्रो स्वास्थ्य किन्न नसकिने अवस्था आइसकेको छ। त्यस कारणले गर्दा निद्रा के कति मात्रामा उपयुक्त हो भन्ने बारेमा, त्यसले स्वास्थ्यमा के कस्तो प्रभाव पार्छ भन्ने बारेमा यसमा उल्लेख गरिएको छ। अनि योग र हाम्रो स्वास्थ्य छ, हामीले योग चित्त वृत्ति निरोध भनेर पतञ्जलिले यो सूत्र प्रवर्तन गरे। हामीले मनलाई एकाग्र गरेर प्राणहरूको चाहिँ आयाम विस्तार गरेर हामीले स्वास्थ्यलाई चाहिँ राम्रो सकारात्मक दिशातर्फ उन्मुख गराउन सक्छौँ र त्यसले योगले हाम्रो स्वास्थ्यलाई सकारात्मक प्रभाव पार्छ भन्ने बारेमा योग र हाम्रो स्वास्थ्यमा ती चर्चा गरिएका छन्। अनि मोटाउनु र हाम्रो स्वास्थ्य, हामीले सामान्यतया सुरुमा दुब्लाउँदा मोटाउन पाए हुन्थ्यो भन्ने हामीलाई लाग्छ, तर त्यही मोटाइ हाम्रो स्वास्थ्यको चाहिँ गम्भीर समस्याका रूपमा देखिन्छ र हामीलाई पछि गएर दुब्लाउन नै समस्या हुन्छ। त्यस कारणले गर्दा मोटाउनु राम्रो होइन भन्ने बारेमा पनि यो मोटाउनु र हाम्रो स्वास्थ्यमा यी कुराहरू चर्चा गरिएका छन्। यो पहिलो खण्डमा आएका यी 15वटा निबन्धहरूमा यी चर्चा छन्। दोस्रो खण्डमा दीर्घजीवन एक कला, यसमा अलि विस्तृत रूपमा लामो व्याख्यान गरिएको छ। दीर्घजीवन कसरी चाहिँ जिउने, त्यो दीर्घजीवन जिउनु पनि एक प्रकारको कला हो भन्ने बारेमा यसमा गहन विश्लेषण गरिएको छ। अनि हामीले स्मरण शक्तिको विकास कसरी गर्ने, त्यो स्मरण शक्तिको विकास पनि एक प्रकारको कला हो, त्यसलाई कसरी विकसित गर्ने भन्ने बारेमा यो दोस्रो खण्डको दोस्रो निबन्धमा यी कुराहरू आएका छन्। आनन्दपूर्वक हामीले धन कमायौँ, जग्गा जमिन हामी जोड्यौँ, सबै हामी भौतिक रूपमा सम्पन्न भयौँ, तर हाम्रो मन अशान्त भयो। तर आनन्दसँग जिउनु पनि एक प्रकारको कला हो। हामीले कला सिक्ने प्रयत्न गरौँ। जिउनु त किरा फट्याङ्ग्राहरूले, पशु पक्षीहरूले पनि जीवन निर्वाह गरिरहेका छन्। हामीले के कसरी चाहिँ आनन्दपूर्वक जीवन निर्वाह गर्न सक्छौँ भन्ने बारेमा यो दोस्रो खण्डको तेस्रो निबन्धमा यी चर्चा आएका छन्। यो पुस्तक अत्यन्त महत्त्वपूर्ण छ। स्वास्थ्यका बारेमा जिज्ञासा राख्न चाहने व्यक्तिहरूको लागि यो 200 पृष्ठमा अग्र औपचारिक पृष्ठका बाहेक पछिल्लो लेखहरू रहेका यी कुरा यसमा चाहिँ 200 पृष्ठमा यी कुराहरू, यी सूत्रहरू चाहिँ विस्तृतीकरण गरिएको छ। यी सूत्रबद्ध रूपमै यसलाई राखिएको छ। यसमा आएका कुराहरू केही बुँदागत रूपमा नै यसलाई उल्लेख गरिएका छन्। अग्लो जुत्ता लाउनु हुँदैन। हामीले चाहिँ होचाइ भयो भन्दैमा हामीले अग्लो जुत्ता खोल्छौँ, हिल वाला जुत्ता लगाउँछौँ। त्यसले गर्दा अग्लो जुत्ताले कम्मरको भागमा अत्यन्त दबाब पर्दछ। प्रतिपल कम्मर दुख्ने समस्या सुरु हुन्छ। मोटा मानिसहरूका लागि त यो अझ कति हानिकारक हुन्छ भने कम्मरको डिस्क आफ्नो स्थानबाट यताउता सर्न सक्दछ, जसले विविध अस्वस्थताका साथ पङ्गु पनि बनाउन सक्छ। आजभोलि बढ्दै गएको कम्मर दुख्ने, ढाड दुख्ने, गर्दन दुख्ने जस्ता अस्वस्थताको प्रमुख कारण असन्तुलित कार्य सञ्चालन हो। अग्लो जुत्ता लगाएर हिँड्नु, गह्रौँ भारी झुकेर उठाउनु, अग्लो तकिया र नरम ओछ्यानको प्रयोग गर्नु, झुकेर दिनभर काम गर्नु आदि अवस्थाहरूले मेरुदण्ड एवं ढाडका अनेकौं रोगहरूलाई निम्ताउँछन्। यो जुत्ताका सन्दर्भमा यी बुँदाहरू आएका छन्। यी बुँदाहरू फेसनका दृष्टिले त हामीहरू जुत्ता छान्न खप्पिस भइसकेका छौँ, तर जुत्ताको बनौटबाट वैज्ञानिक दृष्टिले हेर्ने आदत बन्न सकेको छैन। के तपाईँलाई थाहा छ? तपाईँले हरेक पटक खुट्टा उचाल्दा र राख्दा त्यसको प्रभाव शरीरमा मात्र होइन, मस्तिष्कमा पनि जोरदार पर्दछ। यो हामीले ख्याल गर्नु पर्यो। वैज्ञानिकहरूले दावी गरिरहेका, जुत्ता र स्वास्थ्यबारे अनुसन्धान गरिरहेका वैज्ञानिकहरूको दावी छ कि अग्लो हिल जुत्ताले महिलाहरूको घातक रोग प्रदर, रक्त प्रदर, श्वेत प्रदर, कष्टार्तव या दर्दनाशक मासिक धर्मलाई जन्माउन मद्दत पुर्याउँछ। साथै सबैभन्दा घातक त गर्भपात, गर्भपतन, एबोर्सनलाई जन्माउँछ। पाठेघर तल खस्ने समस्याको एक कारणमा अग्लो जुत्ता पनि पर्दछ। यो हामीले ख्याल गर्नु पर्यो। विशेष गरेर यो मदिरा र हाम्रो स्वास्थ्य, मदिरा खानु हुँदैन भन्ने त सबैलाई थाहा छ। मदिरा जहाँ शैतान जान सक्दैन त्यहाँ मदिरालाई पठाइदिन्छ भन्ने यहुदी उखान छ। त्यो शैतान भूत जान नसक्ने ठाउँमा यो आइरहेको छ। हाम्रा शरीरमा मदिरा नपिएर पनि अल्कोहलका कणहरू थोरै मात्रामा बनिरहेका हुन्छन्। अधिक मदिरा सेवन गरेमा यस रसायनले अल्कोहललाई नष्ट गर्न र प्रतिरक्षा गर्न सक्दैन। लामो समय मदिरा सेवन गरिरहने पुरुषमा स्त्रीमा हुने गुणको पनि विकास हुन्छ। शुक्रकोष अक्षम भई नपुंसकता पनि आउन सक्दछ। लिङ्गमा उत्तेजना नभई शिथिलता पनि आउन सक्दछ। मदिराको अत्यधिक सेवन गर्ने आमा बाबुका सन्तानमा हत्या एवं आत्महत्या गर्ने मानसिक प्रवृत्ति पनि अत्यधिक रूपमा बढ्दै गइरहेको छ। अङ्ग्रेजी या एलोप्याथिक औषधिको निर्माणमा 10% भन्दा बढी अल्कोहल मिसाई औषधि बनाउनु गैर कानुनी कार्य हो। आयुर्वेदिक औषधिहरूमा पनि यथेष्ट अल्कोहलको प्रयोग गरिन्छ। यो मदिराको कुराहरू हामीले चाहिँ थोरै खाइयो, थोरै त्यसको चाहिँ औषधिको रूपमा राखिएको हुन्छ। त्यसले गर्दा हामीलाई सकारात्मक प्रभाव पार्छ। त्यही नै बढी भयो भने त्यसले नकारात्मक प्रभाव पार्छ। देख्नमा मोटोघाटो रातो पिरो देखिए पनि पोषणहीनताका कारण हुने अनेक रोगबाट चाँडो आक्रान्त हुन पुग्दछ मदिरा सेवन गर्ने व्यक्तिहरू का बारेमा छ। टेलिभिजनले गर्दा धेरै बेर टिभी हेर्नाले आँखाका मांसपेशीहरू एवं तन्तुहरूमा तनाव उत्पन्न हुन्छ, जुन आँखाका लागि अत्यन्त हानिकारक छ। यो टेलिभिजन हेर्दाखेरि अहिले मोबाइलहरू धेरै चलाउँदा, मोबाइलको स्क्रिनहरूमा हेर्दा यसले गर्दा नि हामीलाई नकारात्मक प्रभाव पार्छ। मनलाई विश्राम दिनुपर्छ। आँखाका रोगीहरू, दृष्टि कमजोर हुँदै गएकाहरू, आँखाको शल्यक्रिया गरेकाहरू एवं कुनै पनि आँखाको समस्या भएकाहरूले टिभी हेर्नु अत्यन्त हानिकारक मानिन्छ। टिभी मात्रै होइन, मोबाइल पनि। भेला भएर हाँसखेल गर्दै हिजोका दिनसम्म मानिसहरू आसपासमा साथी सङ्गीहरूसँग भेला भएर हाँसखेल गर्दथे, दुःख सुख साट्थे। बालबालिकाहरू खेलका मैदानमा या पुस्तकालयमा देखिन्थे भने वृद्धहरू धार्मिक पुस्तक, भजन कीर्तन, प्रातस्मरण आदिमा, भ्रमण आदिमा। अब टिभी सभ्यताले, मोबाइल सभ्यताले सबैलाई कुवाको भ्याकुतो बनाउँदै गएको छ। टिभी सभ्यता र मोबाइल सभ्यताले सबैलाई कुवाको भ्याकुतो बनाउँदै गएको छ। यो अत्यन्त सावधानी साथ अति आवश्यक कार्यक्रम हेर्नेहरूका लागि यो ज्ञान बक्स हो भने हर कार्यक्रम समयमा हर कार्यक्रममा समय बिताउनेहरूका लागि बुद्ध बक्स हो। यो ज्ञान बक्स कि बुद्धि बक्स कि बुद्ध बक्स, हामीले त्यसलाई हेर्नुपर्छ। नेत्रज्योतिमा तीव्र कमी मात्रामा नभई आँखामा नसा सुन्निने या सुन्ने हुन सक्दछ। प्रतिपल आँखा कमजोर हुनका साथै अन्धो पनि बनाइदिन सक्छ। त्यस कारणले गर्दा हामीले चाहिँ मोबाइलमा, ल्यापटपमा, टिभीमा हाम्रा आँखालाई धेरै समय चाहिँ व्यतीत नगरौँ भन्ने यसको आशय आएको छ। हाँस्नु र हाम्रो स्वास्थ्य अर्को निबन्धमा हाँस्नाले वृद्धावस्थासम्म पनि अनुहारमा तेज रहिरहन्छ। अनुहार चाउरी पर्ने, रेखाहरू देखा पर्ने, बोसो जम्मा भई विकृत देखिने, कालो पोतो चाया बढ्ने एवं अनुहारका अन्य असामान्य विकृतिहरू हाँस्नका कारण अनुहारका मांसपेशीहरूमा हुन जाने प्राकृतिक व्यायाम र मानसिक शान्तिले ठिक गर्दछ। यो हाँस्दाखेरि हुने फाइदाका बारेमा हामीले हाँस्न सिकौँ भन्ने बारेमा यो आएको छ। जसले फुलको मर्म बुझेको छ उसले अरूको काँडाको जङ्गलमा पनि एक थुङ्गासम्म भए पनि फुल फुलाउन पाए हुन्थ्यो भन्ने लाग्दछ। फुलाउँदा पनि आनन्द लाग्छ। जो हृदयबाट हाँस्दछ उसले न आत्महत्या गर्दछ न हत्या नै गर्दछ। उसमा हिंसा समाप्त भएर जान्छ र प्रेम एवं करुणा पुष्पित हुन्छ। त्यसैले हाँस्न सिकौँ, हाँस्न सिकौँ, उपेक्षित भएर जीवनलाई अभिशाप नबनाऊ। रुनु र हाम्रो स्वास्थ्य। त्यस दिनलाई सम्झँदा पनि मलाई दुःख लाग्दछ जहिले जुन संस्कृतिले रुनुलाई कायरतासँग जोड्यो र हरेक शिशुलाई रुनु हुँदैन भनेर सिकायो। हरेक शिशुले रुदनको अन्तर प्रकटीकरणबाट अभिभावकहरूको सावधान सूचकसँगै शिक्षामा जेलेर रोक्ने गलत अभ्यास गर्यो, जसले गर्दा भित्रको फोहोर पखाल्ने महत्तम कला समाप्त भएको। रुनु शरीरको आन्तरिक स्नान हो जसले मनका फोहोरहरूलाई सफा गर्दछ। रुनु शरीरको आन्तरिक स्नान हो। नुहाई जसरी हामीले नुहाउँदा बाह्य शरीर चाहिँ सुकिलो हुन्छ, त्यसै गरी रुँदा हाम्रो भित्री शरीर, भित्री मन सफा हुन्छ। रुनाले मानसिक फोहोर पखालिन्छ, भित्रको मन पखालिन्छ। त्यसैले हामीले चाहिँ रुने प्रयत्न गरौँ। एउटै कुराले पुरुष एक वर्षमा हल्का हुन सक्दैन, महिला 5 मिनट रोएपछि तुरुन्त हल्का हुन्छन् र मुस्कुराउन थाल्दछन्। रुनु हाँस्नुभन्दा बढी लाभदायक छ। हामी हाँस्न भन्दा रुन सिकौँ। रुँदा हाम्रो स्वास्थ्यमा साह्रै सकारात्मक प्रभाव पार्छ। हाँस्नाले शक्ति प्राप्त हुन्छ, रुनाले शान्ति प्राप्त हुन्छ। हाँस्दा हाम्रा मांसपेशीहरू सबै हाँस्दछन्, खोल्दछन् र हामीलाई शक्ति ऊर्जा प्राप्त हुन्छ भने रुनाले हामीलाई मनका फोहोरहरू पखालिएर हामीलाई शान्ति मिल्दछ। पुरुष शरीरमा पुरुष हृदयभन्दा महिला शरीरमा पुरुष हृदय बढी घातक हुन्छ, विनाशक हुन्छ। मासु र हाम्रो स्वास्थ्य, मासु खानु हुँदैन भन्ने बारेमा चाहिँ हामीले धेरै चर्चा परिचर्चा सुन्यौँ, उपदेश पनि गऱ्यौँ, तर हामीले मासु छाड्न सकेनौँ। शारीरिक परिश्रम बढी गर्नु छ भने शाकाहारमा अन्नाहार जोड्नु पर्दछ, तर भुलेर पनि मांसाहार जोड्नु हुँदैन। घोडाले घाँस खान्छ, घोडाको फुर्ती र शक्ति त सबैलाई थाहा नै छ। घरपालुवा पशुहरूलाई जब घरपालुवा बनाइयो र जङ्गली जीवनबाट निकालियो तब जोडिएको हो अन्नाहार। पशुहरूले अन्न खाँदैनथे, नुन खाँदैनथे। भोजन र नुनको प्रयोग गरी उनीहरूको प्राकृतिक स्वास्थ्यमा खेलवाड गरी मानिसहरूले। यो मासुको सन्दर्भमा तौलमा घाँस बाहेक मैले अन्न त परै जाओस् कन्दमूल पनि खाएन 2 वर्षसम्म। हरिप्रसाद पोखरेलले यहाँ उल्लेख गर्नुभएको छ, मैले करिब 2 वर्षसम्म गाई गोरुले खाने घाँसका कलिला मुनाहरू उमालेर बिना नुन बिना मसला खाएँ सो प्रयोगका लागि। त्यसले मलाई जुन स्वास्थ्य र सौन्दर्य दियो जसको बयान गर्न सूत्र होइन किताब लेख्नुपर्छ। तौल मात्रै 5 किलो बढेको थियो, घटेको होइन। यस अवधिमा घाँस बाहेक मैले अन्न त परै जाओस् कन्दमूल पनि खाएँ। घाँसै घाँस खाएर पनि डाक्टर हरिप्रसाद पोखरेलले जीवन नयाँ जीवन प्राप्त गर्नुभयो र अरूलाई नयाँ जीवन दिँदै हुनुहुन्छ। अत्यधिक मांसाहारले विविध मानसिक रोग त हुन्छ नै, त्यसभन्दा पनि प्रमुख घातक रोग मिर्गी अर्थात् छारे रोग र मस्तिष्कमा ट्युमर हुने रोग डर अत्यधिक हुन्छ। यो आयो। अन्न खाएको गाईको मल या गोबरले घर पोत्न हुँदैन। हामीले चाहिँ अन्न खाएको गाईको मल र गोबरले घर पोतिरहेका छौँ। यदि मानिसले पनि सागपात केवल उमालेर र काँचो खान मिल्ने काँचै खाएर 6 महिनाभन्दा बढी समय बिताउने हो भने उसको मलमा पनि सुगन्ध आउन सुरु हुन्छ। मैले 9 वर्षभन्दा बढी समय केवल सागपात खाएर बिताएँ।
मैले 9 वर्षभन्दा बढी समय केवल सागपात खाएर बिताएँ। त्यति बेला मलाई अनुभव भयो, मानिसको मल पनि अन्नाहार या मांसाहारकै कारण दुर्गन्धित हुने हो, अरू कारणले होइन। मानिसको मल पनि सुगन्धित हुन सक्दछ, यहाँसम्म कि पसिना र श्वास पनि सुगन्धित हुन्छ। दुर्गन्धको प्रधान कारण मल सङ्कलन र सडन नै हो। यदि मलको गतिमा रोकावट नआई निरन्तरता हुन्छ भने भोजनको भन्दा मलको गन्धमा विशेष अन्तर आउँदैन। हरेक जीवको मल, मूत्र, पसिना र श्वासमा आउने दुर्गन्धले स्पष्ट के बताउँछ भने शरीरमा मल सङ्कलन र सडन सुरु भएको छ। त्यसरी पसिना गनाउँछ भनेदेखि हामीले मलमूत्रहरू गनाउँछ भनेदेखि हाम्रो रोग चाहिँ आयो, हामीलाई रोग लाग्यो भनेर हामीले चाहिँ यो चाहिँ लिन सक्छौँ भन्ने यसको आशय। मांसाहारी जीवहरूले भोक प्यासको विषम स्थितिमा आफ्ना बच्चाहरूलाई पनि मारेर खान्छन्, तर यसको ठिक विपरीत शाकाहारी जीवहरूले भोक प्यासको विषम परिस्थितिमा पनि आफ्ना बच्चाहरू त के या आसपासका जीवहरूलाई पनि आक्रमण गर्दैनन्। अण्डा र हाम्रो स्वास्थ्य, अण्डाले पनि नकारात्मक प्रभाव पार्छ भन्ने छ, यो निबन्धमा आएको छ। चुरोट र हाम्रो चुरोट खानु हुँदैन भन्ने बारेमा छ। यो चुरोटको बारेमा त सबै सचेतै छन्, सचेत हुँदाहुँदै पनि ध्वनि प्रदूषणको सन्दर्भमा पनि आवाजले नवीन खोज र अनुसन्धानको ढोका थुनिदिन्छ। अन्त बढी आवाज गराइयो भने नवीन खोज र अनुसन्धानको ढोका त्यसले चाहिँ बन्द गर्छ। यो निबन्धमा आएका कुराहरू यस्तै छन्। सोभियत वैज्ञानिकहरू खोज अनुसार हल्का निलो या हल्का हरियो रङ्गले घर पोत्ने एवं त्यस्तै पर्दा लगाउने गर्नाले आवाजको बाह्य प्रभाव कम हुन्छ। हामीले घरमा कुन रङ लगाउने? सोभियत वैज्ञानिकहरूको खोज अनुसार हल्का निलो या हल्का हरियो रङ्गले घर पोत्ने एवं त्यस्तै पर्दा लगाउने गर्नाले आवाजको बाह्य प्रभाव कम हुन्छ। सायद त्यसै कारणले गर्दा होला स्वास्थ्य क्षेत्रमा हरियो पर्दाको व्यवस्था गरिएको। एल्मुनियम र हाम्रो स्वास्थ्य। होटलहरूमा त सम्पूर्ण पकाउने भाँडाहरू एल्युमिनियमका नै हुन्छन्। सुस्त विषका रूपमा मानव स्वास्थ्यमा प्रतिकूल असर परिरहेको छ। आज हामी हरेक कुरालाई स्वास्थ्य र अस्वास्थ्यका भाषामा बुझ्छौँ, त्यति बेला धर्म र अधर्मका भाषामा बुझिन्थ्यो। पहिला हाम्रा ऋषिमुनिहरू त्यसरी बुझ्ने गर्थे। स्टिल ग्लास, सिसा, माटो या काठका भाँडाहरूमा पकाउँदा राख्दा चाहिँ राम्रो हुन्छ, एल्युमिनियममा होइन। एल्युमिनियमले हाम्रो स्वास्थ्यमा नकारात्मक प्रभाव पार्दछ। चिया पकाउने भाँडा पनि हामीले एल्युमिनियमको होइन स्टिलको प्रयोग गर्नु उपयुक्त छ। एल्युमिनियम धातुबारे अध्ययन अनुसन्धान गरिरहेका वैज्ञानिकहरूले त कतिसम्म भन्न थालेका छन् भने एल्युमिनियमको गाग्री एवं फिल्टर पनि निरापद छैन, किनकि पानीमा रहेका फ्लोराइड अतिरिक्त मिसाइएका लवण एवं अम्लसँग पनि एल्युमिनियम धातुले क्रिया प्रतिक्रिया गरी एल्युमिनियम अक्साइड पैदा गर्दछ, जो पानीमा घोलेर पानी पिउँदा पेटमा पुग्दछ। त्यसो हुनाले हामीले एल्युमिनियमबाट बच्ने प्रयत्न गरौँ। श्रमशील जीवन र हाम्रो स्वास्थ्य। आफ्नो जीवनको हरेक सूक्ष्म क्षणलाई पनि अनवरत श्रममा लगाउने मानिस सतत साधक हो। सकारात्मक दृष्टिबाट गरिने हरेक श्रम विशिष्ट तपस्या हो। श्रमशील मानिसका अगाडि मात्र होइन, श्रमशील सूक्ष्म जीव माउरी र कमिलाका अगाडि पनि अभिवादनका लागि झुक्ता। जुन आनन्द मलाई अनुभव हुन्छ त्यसलाई म शब्दमा अभिव्यक्त गर्न सक्दिनँ। आधुनिकता र सम्पन्नताको छद्म नाटकमा हामी श्रमलाई बेइज्जती सम्झन थालेका छौँ, जो विनाशको पूर्व सङ्केत हो। जुन दिन शरीर श्रमविहीन बित्दछ त्यो दिन जीवन होइन, मृत्यु दिन हो। त्यो दिन जीवनको शोक हो र मृत्युको चौतारी। त्यस हुनाले हामी श्रमशील हुन सकौँ, आनन्दमा हामीले समय व्यतीत नगरौँ। श्रमविहीन जीवन केवल मानिसका लागि मात्र होइन, प्रत्येक जीवनका लागि अभिशाप हो। श्रमविहीन, श्रम नगरिकन बाँच्ने जुन जीवन हो त्यो मानिसका लागि मात्र होइन, प्रत्येक जीवनका लागि अभिशाप हो। अनैतिक स्वार्थबाट माथि उठेर गरिएको श्रम उत्कृष्ट पूजा हो, जसका अगाडि संसार झुक्दछ, प्रकृति नतमस्तक हुन्छ। जो धेरै दिन स्वास्थ्यकर जीवन बाँच्न चाहन्छ उसले मालिक शब्दलाई छोडेर श्रमिक शब्दलाई नै रोज्नु पर्दछ। हामी मालिक होइन, नोकर बन्ने प्रयत्न गरौँ, तब हामी धेरै बाँच्दछौँ, दीर्घ जीवन लिन सक्छौँ। लगातार बसेर काम गर्नेहरू र शारीरिक श्रम नगर्नेहरू व्यक्तिहरू ठुलो आन्द्राको क्यान्सरको चपेटामा बढी परेका थिए, एउटा वैज्ञानिक अनुसन्धान अनुसार। श्रमका बलले असम्भवलाई पनि सम्भव बनाउन सकिन्छ।
आज हामी जसलाई महान वैज्ञानिक, महान साहित्यकार, महान सन्त, महान विजेता आदि आदि मानेका छौँ, तीमध्ये 99% व्यक्तिहरूको जीवनी पढ्दा के थाहा पाइन्छ भने उनीहरूको बाल्यकाल प्रतिभा सम्पन्न थिएन र महान हुने कुनै लक्षण पनि थिएन, तर युवा अवस्थाबाट उनीहरूले गरेका अनवरत श्रमले सम्भावनाको सगरमाथा पुर्याइदियो। अनवरत श्रमले सम्भावनाको सगरमाथामा पुर्याइदियो। घुर्नु र हाम्रो स्वास्थ्य, यसमा आवाज आफूले नसुने पनि अदृश्य रूपमा त्यो घातक अस्वस्थताको पीडा भोगिरहेको हुन्छ। घुर्नु स्वास्थ्य विज्ञानका दृष्टिले पनि चिन्ताजनक र घातक छ। जो बढी मोटा छन्, ढाडका बलमा उत्तानो सुत्ने जसको आदत छ, जो नाकबाट सास नलिई मुखबाट लिन्छन्, उनीहरू बढी घुर्ने गरेको पाइयो यो अनुसन्धानबाट। टन्सिल ग्ल्यान्डको शल्यक्रिया हुनुले पनि घुर्ने अवस्था पैदा हुन सक्छ। टन्सिल जसलाई छ तिनीहरू पनि घुर्ने प्रयत्न गर्दछन्। घुर्नाको कारण निरन्तर गहिरो र आरामदायक निद आउँदैन। जो चाहिँ घुर्छन् उनीहरूलाई निरन्तर गहिरो र आरामदायक निद आउँदैन, जसका कारण उनीहरूको मानसिक असन्तुलन बढ्दै जाँदछ। विभिन्न प्रकारका एलर्जीका प्रभावका मा परेका रोगीहरू पनि अत्यधिक घुर्ने गरेको पाइयो अनुसन्धानका आधारमा। मोटा मानिसहरूभन्दा दुब्ला मानिस कम घुर्दछ। त्यसमा मोटाउनु पनि एक प्रकारको घुर्नुको एउटा कारण हो। 10 वर्ष मुनिका बच्चाहरू घुर्दछन् भने तुरुन्त उपचार गर्नु जरुरी छ। पूर्ण उपचार जरुरी छ, नत्र शारीरिक रूपमा ऊ निकम्मा हुन सक्दछ। कहिलेकाहीँ घुर्ने हो भने घुर्ने मानिसहरूले उत्तानो सुत्नुको बदला बायाँ कोखो सुत्नु लाभदायक छ। बायाँ फर्केर सुत्ने यति मात्रले पनि कैयन घुर्ने मानिसको यो असामान्य स्थितिमा सुधार हुन सक्छ। कसरी चाहिँ यसलाई रोक्ने त? नुन पानीले गला गरेर सुत्नाले पनि कैयन अवस्थामा निकै फाइदा हुन्छ। सुत्ने बेलामा दुध नपिउनु, त्यो जो घोर्दछन् उनीहरूले दुध पिउनु हुँदैन। हल्का अदुवा राखेर उमालेको पानी तातो तातो एक गिलास पिएर सुत्दा घुर्ने समस्या कम हुन सक्दछ। घुर्नु गला या श्वसन पथमा मल सङ्कलनको सङ्केत हो। गलामा केही चाहिँ रोग आउँदै गयो भन्ने यसले दिन्छ। निद्रा र हाम्रो स्वास्थ्य आरोग्यको मूल आधार भनेको निद्रा हो। अनिदो मानिस सबैभन्दा छिटो काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेषमा जान सक्दछ। स्वस्थकर निद्राका लागि सबैभन्दा राम्रो समय राति 9 बजेसम्ममा सुत्ने र बिहान 4 बजेसम्ममा उठ्ने हो। छिटो सुत्ने र छिटो उठ्ने बानीले स्फूर्ति, बल र कान्ति बढ्दछ, सृजनशीलता बढ्दछ। सुतेको पहिलो 4 घण्टा गहिरो निद्रा आउँछ। यही शरीरमै शरीर र मनले पूर्ण विश्राम पाउँछौँ। यो समयमा निद्रालाई खण्डित गर्ने कुनै कुरा हुनु हुँदैन। सुत्नुभन्दा पहिले दिशा पिसाब गरेर हात खुट्टा मुख सफासँग धोई हलुका कपडा लगाएर सुत्नु पर्दछ। गर्मी जाडो वातावरण अनुसारका ओढ्ने ओछ्याउने लगाउनु पर्दछ। वातावरण अनुसारका ओढ्ने ओछ्याउने कपडा नुहाउनु, लामखुट्टे उडु सुपियाले टोक्नु, पिसाब लागिरहनु आदिले पनि गहिरो निद्रामा जान रोक्दछ र निद्रा खण्डित हुन सक्दछ। आवश्यकता भन्दा कम सुत्नु या बढी सुत्नु दुवै हानिकारक छ। आवश्यकता भन्दा कम सुत्नु र बढी सुत्नु दुवै हानिकारक छ। गर्मी मौसममा रात छोटो र दिन लामो हुने भएका हुनाले रातमा मात्र सुतेर निद्रा पुग्दैन, त्यसैले दिनमा पनि केही समय सुत्नु आवश्यक छ। जसको निद्रा पुग्दैन उनीहरूले दिनमा पनि सुत्न सक्दछन्। गहिरो निद्रामा निदाउन सक्ने बिरामी कम निदाउने बिरामीभन्दा अत्यन्त छिटो निको हुन्छ। रोगमुक्ति र स्वास्थ्य प्राप्तिका लागि निद्रा एक अमृत औषधि हो। करोडौँ मानिस निद्राको काखमा जान कडाभन्दा कडा औषधि गर्दछन्। अनिद्रा आज विश्वभर नै घातक रोग, महारोग बनेको छ। यो निद्राका सन्दर्भमा सम्पूर्ण शरीरको मालिस एवं बाष्प स्नानले अलि मनतातो पानीले नुहाउनाले गहिरो निद्रा लाग्दछ। शिर र पिठ्यौँको मालिस अझ बढी लाभदायक हुन्छ निदाउनको लागि। सुत्ने बेलामा घुँडादेखि तल र विशेष गरेर पैतालामा मालिस गर्नाले गहिरो निद्रा लाग्दछ। तिल या तोरीको तेल यस्तोले मालिस गर्दा पनि गहिरो निद्रा लाग्दछ। योगासन, प्राणायाम, ध्यान आदिका विधिले नाडी शोधन, प्राणायाम यिनीबाट पनि निद्रा लाग्न सक्दछ। आज निद्रा नाश या अनिद्राको प्रमुख कारण भनेको तनावपूर्ण जीवनशैली हो। हामी जति तनावमा रह्यौँ त्यति निद्रा हामी हराउँदै जान्छ हाम्रो। दुखी मनले सुत्नु हुँदैन। मनले जे अगाडि उपलब्ध छ त्यसलाई राम्रो मान्दैन र त्यसको सार्वभौम महत्त्व देख्न सक्दैन। जे छैन त्यसलाई राम्रो मान्दछ, त्यसको महत्त्व चारैतर्फ देख्न थाल्दछ र पाउन लालायत हुन्छ। यही अन्धो मोह दुःखको कारण बन्दछ। दुखी मन निदाउन सक्दैन।
ओछ्यानमा पल्टिएर तारा गन्दछ। आनन्द बिना निद्रा सम्भव छैन। आनन्दको सूत्र त यही हो, जे उपलब्ध छ त्यसलाई सम्मान गर, जे उपलब्ध छैन तर आवश्यक छ भने प्राप्तिका लागि प्रयत्न गर, पुरुषार्थ गर, साथै परमात्मालाई प्रार्थना पनि गर, तर दुखी बनेर त्यसैमा गोरिएर नबस। यसै कारणले हामी निद्रा, गहिरो निद्रा निदाउन सक्छौँ। आनन्दित मनले गहिरो निद्रामा सुताउँछ। मन नै सुख दुःखको मूल हो। मनभित्र बग्न थाल्यो भने सुख उत्पन्न हुन थाल्दछ, मन बाहिर बग्न थाल्यो भने दुःख उत्पन्न हुन थाल्दछ, मन मध्यमा रोकियो त आनन्द उपलब्ध हुन थाल्दछ। मनको खेल झेल र मेललाई बुझ र अघि बढ। अब योग र हाम्रो स्वास्थ्यको बारेमा, यसमा पनि योग सम्पूर्ण धर्मको सार हो, तत्त्व हो भन्ने बारेमा चाहिँ योगले गर्दा हामीलाई, योगले मनलाई समाप्त गरिदिन्छ। दुःखद सुखद सबै मन संवेदनाहरू, इच्छा, आकाङ्क्षा, आशा, लहराहरू सोच्ने श्रृङ्खलाको नाम नै मन हो। योगले मनको समाप्ति गरिदिन्छ। प्रतिफल हाम्रा सम्पूर्ण परिभाषाहरू समाप्त हुन्छन् र हामी स्वस्थ बन्दछौँ। योगले स्वर्ग, नर्क, जन्म, पुनर्जन्म, भूत, भविष्य कुरा गर्दैन। टाढा टाढाका रमाइला कुरा सुनाउनमा योगले रुचि राख्दैन। अत्यन्त नजिकको सत्यलाई देख्ने कला सिकाउँछ, नजिकको सत्यलाई देखाउने कला सिकाउँछ। जे काम गरिरहेको हुन्छ त्यहाँबाट श्रोता श्रेष्ठतातर्फ या भनौँ उसको सम्भावनाको शिखरतर्फ डोर्याउने काम योगले गर्दछ। योगले यो योगका बारेमा पनि यो गहिरो चिन्तन छ। मोटाउनु राम्रो होइन। आजभोलि स्वास्थ्य र सुन्दरताका लागि विशेष गरेर महिलाहरू मोटो हुनुभन्दा दुब्लाउन चाहन्छन्। त्यसलाई दुब्लाउनु राम्रो हो। यसरी बस्दा उमालेको सागपात, फलफुल र काँचो खाने सलाद इच्छाभरि खाए पुग्छ। तौल घटाउने हो भने तौल घटाउनेवालाले यी कुराहरू चाहिँ गर्नुपर्छ भन्ने यो विधिहरू छन् यसमा। यो योग र प्राकृतिक चिकित्साका सहयोगबाट जब तौल घट्दछ त्यो थायी बन्दछ, त्यसबाट नकारात्मक प्रभाव पनि पर्दैन, बरु फाइदै फाइदा हुन्छ। त्यस कारणले गर्दा योग तथा प्राकृतिक चिकित्सालयमा गएर हामीले विधिपूर्वक आफ्नो तौल घटाउन सक्यौँ भने त्यसले गर्दा हामीलाई सकारात्मक प्रभाव पार्दै जान्छ। यदि हामीले विभिन्न जिमखानामा गएर आफ्नो तौल घटाउने प्रयत्न गऱ्यौँ, विभिन्न औषधि खाएर तौल घटाउने प्रयत्न गऱ्यौँ भने त्यसले स्वास्थ्यमा नकारात्मक प्रभाव पार्छ भन्ने यो पहिलो खण्डका निबन्ध, यी 15वटा निबन्धमा यी कुराहरू आए। दीर्घजीवन जिउनका लागि के कस्ता कलाहरू चाहिँ हामीले विकसित गर्ने, स्वास्थ्य र दीर्घजीवनका लागि जान्नुपर्ने कुराहरूको मूल सूत्र प्रस्तुत गर्न यहाँ खोजिएको छ। कति बेला उठ्ने, कति बेला सुत्ने, के के खाने, के के नखाने, यी कुराहरूमा भोजनको लगत्तै पिसाब गर्नु राम्रो हुन्छ। यसले मृगौला, मूत्राशय र मूत्रवाहिनीमा राम्रो प्रभाव पार्छ। बिहान र बेलुका भोजन दाँत सफा गर्नुका साथै मनतातो पानीले राम्रोसँग कुल्ला गर्नुपर्दछ, जसले दाँतका विभिन्न रोगहरूबाट बचाउँछ। दाँत बाँच्यो भने पेट बाँच्दछ, पेट बाँच्यो भने सम्पूर्ण शरीर बाँच्दछ। त्यसमा दाँतलाई बचाउने प्रयत्न गरौँ। दिशा पिसाब, हाँछ्यौँ, खकार, वायु बान्ता, हिक्का, आँसु, निद्रा र निश्वास शरीर शोधनका लागि शरीरको प्राकृतिक रूपमा चालेको स्वास्थ्य अभियान हो। यी वेगहरूलाई रोक्नु हुँदैन। रोक्नाले विविध रोगहरू पैदा हुन्छन्। दिशालाई रोक्नु हुँदैन, पिसाबलाई, हाच्छिउलाई, खकारलाई, वायुलाई, उल्टीलाई, हिक्का, आँसु, निद्रा, यिनलाई चाहिँ रोक्नु हुँदैन। हप्तामा एक या दुई पटक मालिस गर्नाले सारा शरीरमा ओज, तेज, कान्ति, बल र स्फूर्ति आउँछ। यो पनि यो दीर्घ जीवनको कला हो। सकेसम्म दुई पटक, नसके एक पटक नै भए पनि खुला शरीर घाममा घाम ताप्नु पनि एक प्रकारको चाहिँ यो स्वास्थ्यलाई राम्रो फाइदा गर्छ। यो स्वास्थ्यको सन्दर्भमा स्मरण शक्ति बढाउन के के गर्ने भन्ने बारेमा पनि यो निबन्धमा यी कुराहरू आएका छन्। अब स्मरण शक्ति विकासका लागि महत्त्वपूर्ण सूत्र हो अनावश्यक, अनुपयोगी र नकारात्मक विचारहरूको रेचन एवं आवश्यक, उपयोगी र सकारात्मक विचारहरूलाई बारम्बार बारम्बार स्मरण गर्नु। जे चाहिँ हामीलाई दुखी बनाउँछ, हामीलाई सम्झनु पर्ने छैन, ती कुराहरूलाई व्यवस्था गर्ने र जे सम्झनु छ, जेको चिन्तन छ त्यसलाई बारम्बार स्मरण गरियो भने स्मरण शक्ति बढ्दछ। अध्ययन गतिलाई बढाउने र स्मरण शक्तिलाई बढाउने यी अब सूत्रहरू यहाँ उल्लेख गरिएको छ। बुद्धिकल्प नामक स्वास्थ्य विज्ञान पुस्तक खण्डमा खप्तड बाबाले यी कुराहरू चाहिँ केही कुराहरू उल्लेख गर्नुभएको छ भन्ने छ। गोमूत्र त्यही गाईको मात्र लिन सकिन्छ जसले 7 दिन अगाडिदेखि केवल हरियो घाँसपात मात्र खाएको होस्, अन्न नखाएको होस्, सकेसम्म गाई पनि कालो रङ्गको होस्। यसरी हामीले चाहिँ यसबाट गोमूत्रबाट पनि स्मरण शक्ति बढाउन सकिन्छ। आनन्दपूर्वक जीवनको लागि आफ्नो श्रम, सिप र पुरुषार्थ साथै परमात्माको कृपाले जे प्राप्त हो त्यसलाई पूर्णतया स्वीकार गर्नु एउटा आनन्द प्राप्त गर्नु हो।
अरूलाई दुःख दिनु आफूलाई दुःखको आमन्त्रण गर्नु हो। वस्तुविलास, बुद्धिविलास र मनोविलासबाट माथि उठेर सत्य एवं शीलको जीवन जिउनेले मात्र आनन्दको अनुभूति गर्न सक्दछ। आज मानिस दुःख बोलाउन विभिन्न मनोरञ्जनका साधनहरू खोजमा तल्लीन छ, तर त्यसले चाहिँ सुख दिँदैन। आफूलाई चिनेर होसपूर्वक अघि बढ्ने भन्ने मानिसले यस्तो आनन्द प्राप्त गर्दछ जहाँ पुगेर जीवन धन्य हुन्छ। अभिनयको मुखौटो फ्याँकेर आफ्नो प्राकृतिक रूपमा आऊ, आडम्बर चाहिँ छाड भन्ने सन्दर्भ छ। यो पुस्तकमा आएका यी विषयवस्तुहरूलाई यो सूत्रात्मक रूपमा संक्षिप्त यहाँ यो भोक जगाउने मात्रै प्रयत्न गरिएको हो। यसलाई हाते पुस्तक एउटा स्वास्थ्य सूत्रका रूपमा सबैले लिएर यसमा भएका कुराहरूलाई अँगाल्दै जान सक्यौँ भने हामीले विभिन्न औषधालयहरूमा हामी चार्नु पर्दैन र विशेष गरेर योग तथा प्राकृतिक चिकित्सातर्फ हाम्रो ध्यान आकृष्ट हुन सक्यो भने र विशेष अझ 50 वर्ष उमेर कटिसकेका व्यक्तिहरूले त योग तथा प्राकृतिक चिकित्सालयको दर्शन र त्यसको प्रारम्भिक एउटा कोर्स गरेर घरमा गएर आफ्नो स्वास्थ्यलाई बचाउँदै जानु आवश्यक छ भन्ने अपेक्षा राख्दै आजको यो 34औं श्रृङ्खलाबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।